उहाँहरूलाई फोन जान्छ प्रहरीबाट, दुई दुई मिनटमा के त्यो बनायो किन नबनाएको भन्दाखेरि अघि यत्रोबाट इन्भर्टर मै हाम्रै फुटालिदिएको त्यही ल्याएर हाल्दैछ। ल हेर्नु त, बनाएर ल्याएर हाल्दैछ, हुँदैन, नो नेभर। किनकि मेरो 4 लाख 5 लाख परेको चाहिँ इन्भर्टरलाई त्यो लर यहाँबाट लर माथिबाट पछार्ने बेला कति स्वाद आएको थियो, त्यही पछारे जसरी नै अब पछार्ने गरी नै नयाँ ल्याइदियो भनिदिएको छु। पुरानो उठाएर पाक लैजा भनेर लखाडिदिइसकेँ। अब फेरि आज इन्भर्टर र के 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 ल्याइदिन्छ अरे साउन्ड सिस्टम। फेरि जिआइबिएलको सिआइबिएल हाम्रो हेर्नु न जिआइबिएल, अब जिआइबिएल भनेको अब कम्पनी नाम सुन्दै तर्सिन्छन् होला केटाहरूले, अहिलेसम्म चाइनिज मात्र हाल्यो होला। यहाँनिर एप्पलको त ल्यापटप यतातिर चाहिँ पसेनन्, यतातिर अफिसतिर पस्या भए चाहिँ 3 करोडबाट माथितिरै थिए सम्पत्तिहरू। अब फुटाल्न तोडफोड गर्नेलाई अहिले छुट छैन नि त संसारमा, अहिले जेनजीलाई फटाफट समाएर लर खाँदिरहेछन्। अब अहिले झन् आइबी साहब, अहिलेको आइबी साहब फेरि गल्ती गर्नेलाई त मिलेट पनि नछोड्ने, आफ्नो बाउआमालाई त नछोड्ने मान्छे छन्। अनि मलाई ढुक्क छ, नेपाल प्रहरीबाट पनि मलाई सपोर्ट मिलेको छ। फल आफ्नो भोग पुरा गर्न आएको हो यहाँ। यहाँ कसैले कसैलाई ठुलो बनाइदिने पनि होइन, कसैले कसैलाई सानो बनाइदिने होइन, आफ्नो भाग्यमा छ भने टोकोमा दुध तोकेर अड्किन्छ भन्छन्। प्रकाश भुजेललाई यो ठाउँसम्म पुर्याउन कसैले ल्याएर ठ्याप्प यो सिटमा राखिदियो भनेदेखि म आफ्नै दुःख र म आफ्नै कष्ट, आफ्नो मेहनतले म आफै लडेर यो ठाउँसम्म आएको र आज प्रकाश भुजेल गर्व छ। जेन्जी आफै थुनिरहेको छ। जेन्जीलाई यस्तो छ चाहिँ मैले खड्को काट्न पर्ने लगभग यहाँ धेरैजना नेताहरूको छ होइन, उहाँहरूको दिन दशा मैले नकाटुन्जेलसम्म देशमा यस्तै यस्तै होला जस्तो लाग्छ मलाई। मैले पहिल्यै भन्दैछु यदि भविष्यवाणी, एक दिन टाउकोमा चाहिँ त्यो के भन्छ कटु लिएर भाग्ने दिन आउँछ र जनताले भरै पछि थुतेर भोटै पछि हान्छन् भनेको यो मुखले त्यतिखेर नबोल्दै भए नहुन्थ्यो कि त्यो। आज मैले बोलिदिएको भविष्यवाणीहरू चाहिँ कति ठाउँमा लागिसकेका छन् कि अझै नेताहरूलाई के छ भन्दाखेरि फेरि पनि सुतेर फेरि उठ्छु भन्ने हिम्मत त राखे हो नेताहरूले, प्रकाश भुजेलले जस्तै। तर सुतिसकेका मान्छे उठ्नलाई चाहिँ अलिक समय लाग्छ, उठे पनि त्यो पहिलाको जस्तो मान मर्यादा हो। चुनाव अब हुने नहुने भने अब यस्तो छ, मैले जहाँसम्म देखेको छु चुनाव भयो भने लगभग 2-3 हजारजना मान्छेको चाहिँ ज्यानै जान्छ। किन छ अहिले लुटेको हतियार सब घर घरमा छ। अहिले लुट्न लगाउने र हतियार नदे हामीसँग भन्ने पनि छन्, यहाँ नाइकीहरू पनि छन्। चुनाव भइहाल्यो भने बाटाघाटामा हिँड्ने चुनाव हाल्न जाने मान्छेहरू कन्सेप्टमा गोली डग डग ठोकिदिन्छन्, घरभित्रै आएर चाहिँ आगो लगाइदिन्छन्। जेन्जी के हो र महाजेन्जी भन्दैछ। अहिले गाउँ गाउँमा कुनै पार्टीको कुरा गरौँ, कुनै कार्यकर्ताको कुरा गरौँ त अहिले त कुट्ने, जाँडा नि कुट्ने, मान्छे कुट्ने अहिले। अब यो के हो नि, यो कास्टिङ मात्र हो, फिल्म त बाँकी नै छ। अब हाम्रो प्रचण्डजीले भन्नुहुन्छ त रेल आयो, को चढ्यो को को चढेन, हामी गयौँ, चढ्ने चढ्दै गर्छन्, नचढ्ने चढ्दैनन् भनेर एउटा त्यस्तै हो क्या। यहाँ जसले बोल्न सक्छ, जसले गर्न सक्छ ऊ जहिले पनि माथि छ। जो मान्छे बोल्न सक्ने, जो मान्छे उसको ठाउँमा छ छ। जेन्जीले बनाएको सरकार भने त जेन्जीले बनाएको होइन, त्यो कुरा चाहिँ जेन्जीको लागि म किन चढ्नु? म त अहिले रेलमा जसले पाए त्यसले रेल ल्याउला, गाडी ल्याउला, यहाँ भोलि कार ल्याउला, म चढ्दैछु मान्छे। म सोचेर विचार चढ्छु। समय र परिस्थिति आएपछि सिन्धुपाल्चोक जिल्लाबाट चढेर यहाँ मजाले चढेर आएर सिंहदरबारमा आउँछ। प्रकाश भनिरहेको कुरा हो। मेरो जिल्लावासीलाई चाहिँ यहाँबाट अहिले पनि म भन्छु, अबको जाडो महिनामा मेरो जिल्लावासीलाई मैले मेरो जिल्ला मात्र नभई 77 जिल्ला 78 जिल्लामा चाहिँ मैले दुर्गम एकदम भनौँ न अहिले मान्छे गाउँमै नभएको बिचरा पढ्नलाई किताबमा नभएको मान्छेहरूलाई चाहिँ नेपाल तान्त्रिक सङ्घबाट 5जना बच्चालाई फ्रीमा पढाउने प्रतिबद्धता र दसैँ यो दसैँ तिहारपछि त हामीले गर्न त धेरै गरिसक्यौँ। अब यो जाडो महिनामा न्यानो लुगा, कापी, कलम, जुत्ता, मोजा, झोला, ट्र्याकसुट चाहिँ नेपाल तान्त्रिक धार्मिक सङ्घबाट चाहिँ लाखौँ दर्जन जाँदैछ। त्यो कुरा आजै होस् र देश विदेशबाट सहयोग गर्ने आमा बुबाहरूलाई धेरै धेरै धन्यवाद छ। एकजना दिदीले अस्ति 90,000, लगभग 90,000, चाहिँ कति 25,000 ज्यापनको दिनुभएको थियो पनि एकजनाले मलाई लगभग 2 लाख जति सहयोग गर्नुभएको छ कबाडाकै लागि। लगभग हामी यसपालि धेरै लुगाहरू गाडीमा हालेर गाउँ गाउँमा लिएर जाँदैछौँ। मेरो कामै त्यही हो, बाँड्ने काम। अरू जसरी सहयोग आएको पैसाले गाडी चढेर रमाइलो गरेर प्रकाश होइन नि।
यहाँ त कति समाजसेवीहरू हामीले देख्यौँ कि आधीको पनि आधी खत्तमै पारे। यहाँ त उहाँ 5 लाख पठायो भने त 5 लाख दिई त्यो बाल चाहिँ त्यो बिरामीको हातमा लर त्यो 5 लाखमा एकछिनपछि क्यामेरा मारेपछि फेरि 4 लाख लिएर 1 लाख दिएर हिँडेको पनि देख्यौँ हामीले है। यस्ता यस्ता समाजसेवीहरू अहिले काला चिल्ला गाडी चढेर तपाईँहरू हेर्नु बिचरा क्यामेरा जिन्दगी यतिकै तपाईँहरूले खिचेको मान्छे कहाँ पुगिसक्यो? आज प्रकाश भुजेलको कुरा गर्नु न, अनि म त मन्त्री भएको छैन। तपाईँहरूले खिचेको मान्छे आज प्रधानमन्त्री भए, मन्त्री भए, कोही राष्ट्रपति भयो होला होइन, सांसद भयो। आज तपाईँहरू पत्रकारहरू चाहिँ यही क्यामेरा बोकेरै दौडिरहेछ बिचरा। न्यायालयको ढोकामा ढकढकाउन जाँदाखेरि पनि सञ्चार मन्त्री पनि तपाईँहरूकै मान्छे भयो, खोइ अहिलेसम्म केही मागको मार्न सके होइन होइन। अब यहाँ खेलकुद मन्त्री भयो, ए यहाँनिर चाहिँ अब विद्युत मन्त्री भए, के के मन्त्री भयो, तर खोइ त के भएछ के दुःख नहेरी खान पाइँदैन। तपाईँको घरमा चामल तपाईँले किन्न पर्ने हुन्छ, कसैले ल्याइदिने होइन। देशको सुख शान्ति भन्दा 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 आफै मर्न लागिसक्यो। कराउन गयो भने मुखमै हिर्काउन आउँछ। यहाँ राम्रो गर्न खोज्यो भने किन गरिस् त्यो भत्काएर लैजा भन्छ। त्यही भएर नेपालमा बोल्न पनि हुँदैन। अस्ति बोलेको आश्रम आएर तर्फ गरिदिए, आज बनाउँदैछन् फेरि एक एउटा सामान जोड्दैछन्। अघि इन्भर्टर ल्याइदिए अरे अस्ति बकाइदा साथ अहिलेका आइजी साहबसँग, अहिलेका प्रधानमन्त्रीसँग, अहिलेका राष्ट्रपतिसँग गएर कुरा गर्न सक्छु भने छाती ठोकेर प्रकाश भुजेलले। दुश्मन त एउटा कुरा म आत्मीय मित्र चिन्दिनँ, अहिले म चिन्दिनँ आत्मीय मित्र कता छन् होइन। अहिले छोड्नु, अहिले शत्रु त हेरेको हेरे हो। शत्रुले के गरे के खोजिदियो भने यसले गर्न के नै सक्छ भन्ने थियो। अहिले 2-2 मिनटमा उहाँहरूलाई फोन जान्छ प्रहरीबाट, 2-2 मिनटमा के त्यो बनायो किन नबनाएको भन्दाखेरि अघि यत्रोबाट इन्भर्टर मै हाम्रै फुटालिदिएको त्यही ल्याएर हाल्दैछ। ल हेर्नु त, बनाएर ल्याएर हाल्दैछ, हुँदैन, नो नेभर। किनकि मेरो 4 लाख 5 लाख परेको चाहिँ इन्भर्टरलाई त्यो लर यहाँबाट लर माथिबाट पछार्ने बेला कति स्वाद आएको थियो, त्यही पछारे जसरी नै अब पछार्ने गरी नै नयाँ ल्याइदियो भन्ने छु। पुरानो उठाएर पाक लैजा भनेर लखाडिदिइसकेँ। अब फेरि आज इन्भर्टर र के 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 ल्याइदिन्छ अरे साउन्ड सिस्टम, फेरि जिआइबेलको के सिआइबेल हाम्रो हेर्नु न जिआइबेल। अब जिआइबेल भनेको अब कम्पनी नाम सुन्दै तर्सिन्छन् होला केटाहरूले, अहिलेसम्म चाइनिज मात्र हाल्यो होला। यहाँनिर एप्पलको त ल्यापटप यतातिर चाहिँ पसेन, यतातिर अफिसतिर पस्या भए चाहिँ 3 करोडबाट माथितिरै थिए सम्पत्तिहरू। अब फुटाल्न तोडफोड गर्नेलाई अहिले छुट छैन नि त संसारमा। अहिले जेन्जीलाई त भट्टाभट्टी समाएर लर खाँदिरहेछन्। अब अहिले झन् आई हिसाब, अहिलेको आई हिसाब फेरि गल्ती गर्नेलाई त मिलेट पनि नछोड्ने, आफ्नो बाउआमालाई त नछोड्ने मान्छे छन्। अनि मलाई ढुक्क छ, नेपाल प्रहरीबाट पनि मलाई सपोर्ट मिलेको छ। मेरो सामान आन पनि गएर म मुद्दा दर्ता गर्छु, अदालतमा जान्छु, न्यायाधीशको ढोका अगाडि गएर न्यायालयलाई ल परमेश्वर फुटाल्न पाउने हो त, जलाउनै पाउने हो त, नेपाल यस्तै हो त भन्यो भने न्यायाधीश पनि दङ्ग परेर देखिहाल्नुहुन्छ होला। मैले न्याय पाइहाल्छु, मलाई त्यो थाहा छ। अब चोर फटालो लर सुनिहाल्छ नै, अस्तिको तिहार भनेर छोडिदियो त, अब त कहाँ छोड्छ, अब त चाँडो। कसलाई हाम्रो नेपाली ब्रोलाई ए उहाँको बानी व्यवहार अलि ठिक छैन क्या। अब बहिनीले छोड्दैछ, तोर्पे पारेले हिँड्नु भएको छ, गाडी साडी किनेर छ बिचरा, त्यो पहिलाकै थोत्रो गाडी बोगा जत्रो फुल जत्रो गाडी छ, उहाँ पुर्र आउनुहुन्छ। अस्ति मलाई बेसमारी सामाजिक सञ्जालमा उछाल्नुभएछ, अनि यहाँ आएर नमस्कार गर्नुभयो। आज जिन्दगीमा नमस्कार नगर्ने मान्छे किन नमस्कार, टाउको साउको यसरी ल्याउनु। अनि मलाई तथानाम गाली गरिसकेर चाहिँ ए के म दिमाग खुस्केर जे पाएँ त्यही बोले अरे ह्यान त्यान रे। मैले चाहिँ एकै चड्कन हानेर 3 पल्ट फैलाइदिन्छु भने मैले नि हेर्नु नहुने उहाँलाई होइन। अनि उहाँले छाडेर आइसकेर चाहिँ फेरि अस्ति सहयोग माग्नु गाली गर्ने त्यसलाई गर्नु भन्न मैले जोडाइदिन खोजेँ बहिनीलाई पनि यहीँ टेबल बोलाएर यहाँ वार्ता गराइदिए, बहिनी भन्छ के चाहियो भन्छ, ऊ पनि भन्छ होइन। अब त खोइ जेलतिर पऱ्यो क्या, आज त ठिकै आयो। मलाई पहिला सपोर्ट गर्ने बहिनीलाई ठिक बस्नु, त्यहाँदेखि बहिनी बोल्नु छोड्यो, फेरि लपक अब बहिनीलाई नभनिदिएको, बहिनीले थाहा पाइन्छ। यो केटा त गर्लफ्रेन्ड नेदरल्यान्डतिर कहाँ उतैतिर आउँदैन। उसको चित्र हाल्ने भनेको थियो, मैले चाहिँ हुँदैन, म त भगवान्को चित्र हाल्छु भनेको। त्यतिमा उसले पनि छोडेर पनि मेरो बेला मैले पनि शिवको हाल्दैन। यो हुँदैन भने हुँदैन, भेटेर मेरै हान्नुपर्छ नि। कभर ट्याटु होइन। अब अहिलेको मेरो पनि अदालततिर नपुग्दा कसैको अब आफ्नै इच्छा हो। अहिलेको समय हामी आफ्नो आफ्नो तरिकाले बाँच्नु पाउनुपर्ने अधिकार छ। कसैले कसैले कष्ट गर्नुपर्ने, कसैले जिन्दगीमा चाहिँ एकदम घाँडो भएर बस्नु राम्रो होइन, लाग्दै राम्रो। आफ्नो बाटो एक्लै आएको यार, यो संसारमा जन्मेको एक्लै जानु परेन भने बुढी कसले साथमा लिएर गएको छ? लौ त हेर, बुढा कसले यो दुई दिनको राम्रो नाटक नहुँदा क्या सबै जति माया गरे पनि। ए भगवान्, तपाईँलाई थाहा नै छैन, यहाँ अहिले अत्याधिक मोहनी लगाउने भनेकै बुढा भएको मान्छेले अर्का बुढी मन पराउनु।